स्वीकार्नुहोस्। लासो फ्याफुल्ला, जय नेपाल, जय तरुण। म आज नेपाल तरुण दल सिन्धुपाल्चोकको तर्फबाट र जिल्लाको अध्यक्षको हैसियतबाट म तपाईँहरूलाई छोटकरीमा केही कुराहरू म व्यक्त गर्न चाहन्छु। आज तपाईँहरू यो भेलामा आउँदै गर्दाखेरि केही साथीहरूलाई लाग्यो होला काङ्ग्रेसलाई माया गर्ने साथीहरूको काम नपाएर यो ठाउँमा आएको होला। यो जाडोमा 70 वर्षको हजुरबा पनि आउनु भएको छ, 16 वर्षको युवा पनि आउनु भएको छ। लागेको होला साथीहरूलाई फुर्सद भइरहेको होला, तथापि यो कुरो होइन।
त्यो तल राखेको टेबिल होइन, त्यो तल राखेको टेबिल अहिले मन्त्रीहरू आएर चाहिँ बस्नु दिँदाखेरि फेरि त्यही पारा भयो भने।
आज यो ठाउँमा के वृद्ध, के महिला, के युवा, आज तमाम साथीहरू ओलीको अधिनायकवाद विरुद्धको लागि आज यो ठाउँमा आएको छ। अस्ति भर्खर हामीले एउटा भाषण सुन्यौँ, अहिलेको मन्त्रीले, बालवाला मन्त्रीले श्री पाँचको सरकार भनेर उहाँले सम्बोधन गर्नुभयो। आज केपी ओलीलाई श्री पाँचको सरकार भनेर सम्बोधन गर्नु भनेको केपी ओली श्री तीन महाराज आज बनेको छ। श्री तीन महाराज बनिसके पछाडि आज यो संसद विघटन गरेको छ। आज यो संसद विघटन गर्दै गर्दाखेरि आज केपी ओलीलाई संसद विघटन गर्ने बाध्य पुर्याउने र संसद विघटन गर्न पनि सक्छु भनेर अहमताको राजा बनाउने काम आज प्रचण्डले गरेको छ, आज माधव कुमार नेपालले गरेको छ। आज यही मतियारहरू कम्युनिस्टहरूको मतियारले गर्दाखेरि आज संसद विघटन भएको छ। हेर्नुहोस्, कम्युनिस्टले गर्दाखेरि हिजो दुई तिहाई सरकार कम्युनिस्टको बन्दै गर्दाखेरि स्थानीय चुनावमा किन नहोस्, प्रदेशको चुनावमा किन नहोस्, प्रतिनिधि सभाको चुनावमा किन नहोस्, आज कम्युनिस्टले जनता माझमा भोट माग्दै गर्दाखेरि 5-5 हजार वृद्ध भत्ताको कुराहरू उठे, घर घरमा ग्यासको कुराहरू उठे, रेलको कुरा उठे। आज यहाँ हजुरबाहरू आउनु भएको छ, आज हजुरआमाहरू आउनु भएको छ। एकचोटि केपी ओलीलाई त सोध्न पुग्न सक्नुहुन्न होला, प्रचण्ड भएको ठाउँमा त पुग्न सक्नुहुन्न होला, तर छिमेकमा रहेको कम्युनिस्टको नेतालाई सोध्नुहोस्, 5-5 हजार वृद्ध भत्ता बाबा मेरो कहाँनिर आइपुग्यो भनेर एकचोटि सोध्नु होला। भरे बेलुका गएर म चढ्ने रेल कहाँ आइपुग्यो भनेर एकचोटि सोध्नु होला, टिकट कहाँनिर पाइन्छ भनेर सोध्नु होला, खाने यो ग्यासको खाना पकाउने ग्यासको लाइन कहाँनिर आइपुग्यो भनेर एकचोटि तपाईँले सोध्नु होला। आज कम्युनिस्टका नेताहरू हिजोको दिनमा झलनाथ खनाललाई सर्प पाल्नलाई 72 करोड पैसा दिँदाखेरि यही कम्युनिस्टका नेताहरू सबैजना ताली बजाएको होइन। आज कम्युनिस्टको नेताले देशको ढुकुटी यसरी ब्रह्मलुट गरेको छ। देशको ढुकुटी त खायो खायो, कमान सिंह लामा भन्ने कम्युनिस्टका तामाङको नेताको श्रीमती पनि लग्यो, पैसा पनि लगेको छ। आज यी नारायण काजी श्रेष्ठ भन्ने माधव कुमार नेपाल र प्रचण्डको टिममा रहेको आज मान्छेले आज यो ठाउँमा हामीले सभामुख पायौँ, आज यो ठाउँमा हामीले मान्य पायौँ, आज यो ठाउँमा हामीले मन्त्री पायौँ, तर यो ठाउँको जनताले के पायो एकचोटि सोध्न जरुरत छ। आज यहाँ कतिपय तामाङ साथीहरू पनि आउनु भएको छ। अर्जुन लामाको रगतमा होली खेलेर माननीय जितेर सभामुख भएको सभामुख महोदय, तपाईँले सभामुख भए बापत तपाईँले सभामुख भइसके पछाडि यो ठाउँमा विकासको काम कति गर्नुभयो एकचोटि सोध्न जरुरत छ। र तपाईँहरू सम्पूर्णलाई म यति अनुरोध गर्दछु, आज यो भेला, आजको यो कुरा तपाईँले जे जति कुराहरू सुन्नु भएको छ, आज प्रत्येक टोल हरेक छर छिमेकमा गएर कम्युनिस्टको विरुद्धमा तपाईँहरू सम्पूर्णलाई गोलबद्ध भएर अगाडि बढ्नु म हार्दिक अनुरोध गर्दछु। हिजो मैले साँकोमा पनि भनेको थिएँ, यदि काङ्ग्रेस भए बापत, काङ्ग्रेसमा भोट हाले बापत र काङ्ग्रेसलाई माया गरे बापत कम्युनिस्टले यदि लडाइँको आँखा तर्ने र धाक धम्की दिन्छ भने इलाका कम्युनिस्टको हुनेछ, धमाका तरुण दलको हुनेछ। आज म तपाईँहरूमा आज उद्घोष गर्दै आगामी दिनमा पनि तपाईँहरूको सदा साथमा रहने बाचा गर्दै म आफ्नो छोटो मन्तव्य अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार, जय नेपाल, जय तरुण। धन्यवाद।